फाइनल्ली हामी सबैको प्रतीक्षाको घडी सिद्धिएको छ। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको डेट सार्वजनिक भएको छ। डेट केही खास छ, केही खास कुराहरू रहेका छन् यसपटक नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा। यो विषयमा विशेष चर्चा गर्नेछु। सुरु गरौँ। नेपाल प्रिमियर लिगको पहिलो संस्करणलाई हेर्दाखेरि नोभेम्बर 30बाट डिसेम्बर 21सम्म भएको थियो। लगभग 21 दिनको प्रतियोगिता रहेको थियो। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणलाई हेर्दाखेरि नोभेम्बर 17बाट डिसेम्बर 13सम्म राखिएको छ। लगभग 2-4 दिन चाहिँ नेपाल प्रिमियर लिगको दोस्रो संस्करणलाई अझ बढाइएको छ। यो बढाउनुको पछाडिको पनि विशेष कारण छ, डेट अगाडि सार्नुको पनि विशेष कारण छ र केही यस्ता कारणहरू छन् जसले नेपाल प्रिमियर लिगको दोस्रो संस्करणलाई अझ एउटा ब्रान्ड बनाउन ठुलो मद्दत गर्नेछ। किन डेट अगाडि सारियो त? हामीले हेर्ने हो भने नेपाल प्रिमियर लिगको पहिलो संस्करणलाई हेर्दाखेरि हामीले केही बिग प्लेयर्सहरू देख्यौँ। शिखर धवन, जिमी निशाम, यसै गरी मार्टिन गुप्टिल जस्ता प्लेयर्सहरू देख्यौँ र हामी सबै नेपाली क्रिकेट फ्यानहरू के चाहन्छौँ भन्दाखेरि नेपाल प्रिमियर लिगको दोस्रो संस्करण अझ एउटा ब्रान्ड बनोस् र यो ब्रान्ड बनाउनको लागि अझ हामीलाई ठुला प्लेयर्सहरू आवश्यक रहेको छ। यति बेला टिमहरूले कोसिस पनि गरिरहेका छन्। टिमहरूले यति बेला बाबर आजम, स्टिभ स्मिथ, यसै गरी डेभिड वार्नर र अन्य ठुला खेलाडीहरूकोसँग चाहिँ कुरा गरिरहेका छन् र त्यसको लागि प्लेयर्सहरू पनि एक्साइटेड रहेका छन्, उनीहरू पनि पोजिटिभ रहेका छन्। तर एउटा मात्र समस्या के थियो भन्दाखेरि नेपाल प्रिमियर लिगको विन्डो जुन छ योभन्दा अगाडिको संस्करण, त्यो संस्करणसँग चाहिँ हामीले हेर्दाखेरि विभिन्न लिगहरू जुधेका थिए, त्यस्तै हुने हो कि भन्ने चाहिँ रहेको थियो। यो कुरा चाहिँ हाम्रो टिमहरूका ओनरहरूले पनि विभिन्न कार्यक्रमहरूमा भनिरहेका थिए र यही कारणले यो जुध्नबाट बच्नको लागि चाहिँ यसपटक क्यानले चाहिँ अगाडि सारेको छ। यो चाहिँ एकदमै पोजिटिभ साइन रहेको छ। यसले गर्दा नेपाल प्रिमियर लिगलाई चाहिँ अझ ठुलो ब्रान्ड बनाउनको लागि मद्दत पुग्नेछ, ठुलो प्लेयरहरू ल्याउनको लागि मद्दत पुग्नेछ र कहीँ न कहीँ हामीले नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा अझ ठुला ठुला प्लेयर्सहरू देख्ने लगभग लगभग पक्का रहेको छ। यति बेला नेपाल प्रिमियर लिग खेल्न आउनको लागि सबैजना एक्साइटेड पनि रहेका छन्। यसै गरी अर्को कुरा गर्दाखेरि यसपटक लगभग 6-7 दिन नेपाल प्रिमियर लिग चाहिँ अलि बढी हुनेछ। यो कारण रहेको छ। हामीले योभन्दा अगाडि पहिलो संस्करणलाई हेर्ने हो भने नेपाल प्रिमियर लिग लगातार खेलहरू चलिरहेका थिए, लगभग ब्रेकहरू थिएनन्। यसपटक क्यानले अझ व्यवस्थित बनाउँदैछ, ब्रेकहरू पक्कै पनि हुनेछ र नेपाल प्रिमियर लिग दोस्रो संस्करण अझ विशेष किन हुनेछ भन्दाखेरि यसपटक हामीसँग ट्यु मैदान लगभग लगभग बन्ने पक्का पक्की रहेको छ। हामीसँग प्यारापेट यति बेला लगभग काम सिद्धिसकेको छ। अब फ्लडलाइट जडानको काम चाहिँ चलिरहेको छ र फ्लडलाइटको कुरा गर्दाखेरि पोल्सहरू पनि आइसकेका छन् र अब चाँडै नै नेपाल प्रिमियर लिगको दोस्रो संस्करण हुनुभन्दा अगाडि नै त्यो पनि जडान हुनेछ र हामीले डे नाइट म्याच हेर्न सक्ने सम्भावना रहेको छ। र कुरा गर्दाखेरि अब चाहिँ हामीले एउटा प्रोपर स्टेडियममा नेपाल प्रिमियर लिगको दोस्रो संस्करण हेर्नेछौँ र यस कारणले विशेष रहेको छ नेपाल प्रिमियर लिगको दोस्रो संस्करण। बिग प्लेयर्सहरू, हामीसँग फुल फ्लेक्स स्टेडियम, फ्लड लाइट र लगभग दिनमा दुई खेल हुन सक्ने सम्भावना रहेको छ, ब्रेकहरू हुनेछ। म चाहिँ एकदमै एक्साइटेड छु। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो कमेन्ट राख्नुहोला र कुन टिमलाई सपोर्ट गर्नुहुन्छ त्यो पनि आफ्नो कमेन्टमा राख्नुहोला।